महिलालाई धेरै सम्मान गर्ने मान्छे हो म। महिला दिदीबहिनीहरूलाई धेरै सम्मान गर्छु। त्यस कारणले गर्दाखेरि म अलिकति कन्फ्युज के छु भनेपछि हामी केटाहरू छन त पीडित त धेरै पीडित छौँ नि, होइन? हो कि छौँ कि छैन? पीडा धेरै बोकेका छौँ, त्यही पनि हाँसिरहेका छौँ होइन? एकचोटि पीडा बोकेर पनि हाँस्ने पुरुष साथीहरूको लागि एकचोटि जोरदार ताली बजाउनु। पीडित कसरी छ? महिला दिदीबहिनीहरू होइन, के के पढ्नु भएको छ, उहाँ हाँसिरहनु भएको छ, उहाँ एकदम राम्रो हुनुहुन्छ। महिला अलिकति राम्रो हुने बित्तिकै ब्युटिफुल भनिन्छ। ब्युटिफुल भनेको के हो त? भरि फुल पुरै होइन? केटा मान्छे जति पनि राम्रो होस् नि त्यसलाई ह्यान्डसम भनिन्छ। सम भनेको के त? अलिकति थोरै मात्रै अरे क्या। केटी मान्छे अलिकति राम्रो हुँदा ब्युटिफुल धेरै पुरै, तर केटा मान्छे जति राम्रो होस् नि ह्यान्डसम। ह्यान्डसम भनेको के हो त? यति थोरै होइन? नत्र के भनेपछि यदि महिला पुरुष सबै समान हो भनेपछि कि त केटा मान्छेलाई ह्यान्डसफुल भन्नु पर्यो, होइन भनेपछि केटी मान्छेलाई पनि ब्युटी हाफ। महिलाहरूलाई मैले सम्मान गर्छु, झन्डै क्वार्टरतिर झार्दिनँ मैले, हाफ मात्रै भनेको। ताली बजेको छैन है, सबैजना निकाल्नु भएको छ। हो, त्यसै गरी म एउटा गजल पनि भन्छु। हुन त यहाँ प्रदेशमा जति पनि छौँ हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आफू भरपुर भएर त कोही पनि आएको हुँदैन। मन परेपछि वा वा भन्नु होला, ताली बजाउनु होला। गरिब भए पनि भिख माग्नु परेको छैन, ताली बजाउनु होला। गरिब भए पनि भिख माग्नु परेको छैन, एक दिन कमाउँछु म अझै मरेको छैन। गरिब भए पनि भिख माग्नु परेको छैन, एक दिन कमाउँछु म अझै मरेको छैन। ताली बजाउनु होला, ताली बजाउनु होला। थाहा छ मलाई कोही महलमा बस्छन्, थाहा छ मलाई कोही महलमा बस्छन्, म पनि त सडकमा बास गरेको छैन, म एक दिन कमाउँछु अझै मरेको छैन। तालेको लगाउँछु सिस्नु खोले खान्छु, तालेको लगाउँछु सिस्नु खोले खान्छु, तर मान्छेको नजरबाट झरेको छैन, म एक दिन कमाउँछु अझै मरेको छैन। पसिनाको कमाइले सधैँ सन्तुष्टि दियो, पसिनाको कमाइले सधैँ सन्तुष्टि दियो, जता सुख छ म उतै उतै सरेको छैन, एक दिन कमाउँछु म अझै मरेको छैन। मान्छे कहिले काहीँ काम लाग्छ भनेर, मान्छे कहिले काहीँ काम लाग्छ भनेर दुश्मनलाई पनि कर्की नजर तरेको छैन, गरिब भए पनि भिख माग्नु परेको छैन, एक दिन कमाउँछु म अझै मरेको छैन। दुःख चाहिँ धेरै गर्ने, ताली चाहिँ कति पनि नबज्ने कि म आफै बजाउने। सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। नाच्ने हो एकछिन, नाच्ने हो सबैजना नाच्नुहुन्छ नि होइन? उफ्रिने हो च्यापै उठिहाल्नु त्यसो। तपाईँको नाम भन्नु त?
धर्मराज छेत्री।
साँच्चीकै कति राम्रो हुनुहुन्छ हजुर। पछाडि फर्किनु, यस्तो पछाडि फर्किनु, पछाडि। तपाईँको बिहा भएको छ?
बिहा त भएको छैन, छोरी मात्र छ।
त्यस्तो हुन्छ? तपाईँ पनि सेम हो?
विदेशमा बसेको 4 वर्ष भइसक्यो, अनलाइनबाट छोरी जन्मिन्छ।
हजुर हजुर, एकछिन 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 एकछिन। हजुरको नाम के अरे? धनराज के अरे?
छेत्री।
धनराज छेत्री होइन? तपाईँको घर कहाँ अरे?
रोल्पा बडा चौक।
रोल्पा बडा छोरा। तपाईँले एकदमै ठिक भन्नुभयो। कति वर्ष भयो अरे विदेश बसेको?
3 वर्ष।
3 वर्ष। 3 वर्षमा तपाईँ विदेश बस्नुभयो कतारमा।
गाउँबाट एउटा तपाईँ त कतारमा हुनुहुन्छ नि, तपाईँ जस्तो त धेरै होला नि त घरमा गाउँमा, हो कि होइन? स्वाभाविक कुरो हो त्यो, हो कि होइन?
भन्न मैले पनि त्यही खोजेको, अनलाइन भनेको त्यही नै हो।
धन्यवाद यहाँलाई, बस्नुहोस्। अब अहिले गीत बजेपछि नाच्नु होला। ओके, त्यस गरी सबैजनालाई पुरानो गीत गाउँछु है म, पुरानो गीतहरू मनपर्छ नि सबैजना, पुरानो पुरानै मान्छेहरू हुनुहुन्छ जहाँसम्म लाग्छ होइन। रातो घले के भन्ने सुन्नु भएको छ नि? नाच्ने हो नि त गीतमा, नाच्ने हो। तपाईँ यहाँ आउनु, यहाँ आउनु न, केही हुँदैन, यहाँ आउनु, मैले खाँदैन यता आउनु, यहाँ आउनु, उता फर्किनु एकचोटि। तपाईँको नाम भन्नु त।
साजिया बेगम।
नाम कति छेउमा आउँदै मलाई एकदम हट भइसक्यो, करेन्ट लाग्छ। जोरदार ताली एकचोटि उहाँको लागि। ल अब नाच्ने है त सबै ट्र्याक। सबैजना आउनु होला। यहाँ मलाई यति hot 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 सबैजना हटहरू भएको कारणले मलाई प्यास लागिसक्यो, अलिकति पानी खान्छु। खै त नाच्ने होइन, नाचियो नाचियो सबैजना। लाएर खलेकी लाएर खलेकी देखि कस्ती जुन जस्तै बलेकी रातो खलेकीमा कुमजोडी नाचौँला आउट बेलुकीमा लाएर खलेकी लाएर खलेकी देखि कस्ती जुन जस्तै बलेकी रातो खलेकीमा रोदी घरमा कुमजोडी नाचौँला आउट बेलुकीमा रोदी घरमा कुमजोडी नाचौँला आउट बेलुकी। सबैजना खै त पछाडिबाट आउनु हुँदैन, अगाडि आउनु, अगाडि अगाडि ल सबैजना हाम्रो दाईहरू पनि सबै। ल है नाचियो नाचियो, वाह वाह, यो हो नि त। कालो साडी छेउछेउमा झुम्काना छेउछेउमा झुम्काना पर्यो बेला कहाँ पाउली उम्कन रातो खलेकीमा रोदी घरमा घुमजोडी नाचौँला आउट बेलुकीमा छेउछेउमा झुम्काना छेउछेउमा झुम्काना पर्यो बेला कहाँ पाउली उम्कन रातो खलेकीमा रोदी घरमा घुमजोडी नाचौँला आउट बेलुकीमा रोदी घरमा घुमजोडी नाचौँला आउट बेलुकीमा। है सबैजना है यत्रो जोस जाँगर हाम्रा युवा दाजुभाइहरू हुनुहुन्छ खै त। ल सबैजना सबैजना है। तिमी रहेछौ साह्रै नक्कली साह्रै नै नक्कली जिउतालै नक्कली रातो खलेकीमा रोदी घरमा कुमजोडी नाचौँला आउट बेलुकीमा साह्रै नै नक्कली साह्रै नै नक्कली जिउताल हेर्दा हो रहेछ सकली रातो खलेकीमा रोदी घरमा कुमजोडी नाचौँला आउट बेलुकीमा रोदी घरमा कुमजोडी नाचौँला आउट बेलुकीमा। ल है बस्यो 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 उठ्यो सबै।
भाइ वाउ, ह्यान्डसम दाजु थियो। सबैलाई धेरै धेरै धन्यवाद। फेरि अर्कोचोटि पनि आउँछ समय भएसम्म।
नमस्ते, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ जलजला अनलाइन नेपाल युट्युब च्यानल। हाम्रो युट्युब च्यानललाई
सब्सक्राइब गरिदिनु होला
र छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला।
र लाइक गरिदिनु होला।
र सेयर पनि गरिदिनु होला।
धन्यवाद।